हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हेर सिरो नानीले त गाग्री माझेर टलक्क पारे, के गर्नु बा, आफ्नो त मस्काउन पनि सक्दिनँ, जस्तो छ त्यस्तैमा लान्छु म त, जेसुकै होस्।
अनि बल्छीलाई बिहा गर्नु लाउनु पर्यो नि त आमा। बुहारी आउँछ अनि गाग्री टलक्क टल्काउँछ। त्यत्रो भइसक्यो, बुढो भइसक्यो, छिप्पड भइसक्यो, कस्तो एउटा स्वास्नी बिहा गर्नु पनि नसक्ने नामर्द कहीँ।
उसको बेला भएपछि गर्ला नि, त्यति साह्रो चाहिँ नभन्नु क्या सिरो नानी।
होइन, कहिले आउने हो त्यो बल्छीको बिहे गर्ने बेला? मलाई त यो जुनीमा तपाईँको घरमा बुहारी भित्र जस्तो लाग्दैन।
ए हाम्री दिदी पानी लिन काँसी नै जानु भएछ क्या हो भन्ठानेको त, कसको घर बुहारी छ कसको घर बुहारी छैन भनेर चासो लिँदै ठिक रहेछ। अनि के टाइममा घर आइपुग्नुहुन्थ्यो त।
जा अब यत्रो डोको लिएर के स्याउला काट्न जान्ला चाहिँ, बाघै मार्ला जस्तो कुरा गर्छ बा। हुन त के बिहा भएन भनेर भन्नु, एक पैसाको कमाइ छैन यिनीहरूको, यस्ता घरमा कसले छोरी दिने?
आइपुग्यो। ओ बुढी बाउ, हेलो। ले होइन के भयो र फेरि चिउरा हात लाएर उता फर्केर बस्यो त ठुस्स भएर, के भयो? होइन किन नबोले हो क्या? भए चाहिँ के बुढी माउ?
के भएन भन्न, बाटा हिँड्न नहुने भइसक्यो, लाज मर्नु। जहाँ गयो त्यहीँ हेपिया छ, पसला गयो पसला हेप्छन्, बाटा कोही मान्छेले भेट्यो बाटा हेप्छन्, पन्ध्रा गयो पन्ध्रा हेप्छन्। त्यो सिरु के सिरु?
भाउजू।
ओ त्यसले त के भने थाहा छ?
के?
यस्तो बुढेसकालमा हेर पानी बोका आएको छ, कस्तो नामर्द छोरो, एउटा स्वास्नी ल्याउन सक्दैन भनेर भन्यो। अझ के भनी थाहा छ? हुन त कहाँबाट ल्याउनु, आफै खान पाउँदैनन्, खर्च भए ल्यायो नि त हो नि, चाहियो नि पैसा बिहा गर्न अर्का छोरी भित्राउनुलाई त तैँसम्म भने।
ए त्यो भाउजूले त्यसो भन्यो, म नामर्द रे, अर्का छोरी ल्याएर खुवाउन सक्दैन भन्यो होइन?
अँ
होइन एकैचोटि दुई चारवटा बिहा गरेर भित्र दिउँ कि क्या क्वालालाई?
ल्याइस् पछि एउटा ल्याउनु सक्दैनस्। अरू कुरा मलाई केही थाहा छैन बल्छी। हेर म भनेको डाँडामाथिको घाम आज हो कि भोलि हो के थाहा। तैँले जसरी हुन्छ त्यो पुकुलाई बिहाको लागि मना। अब मान्छेहरू खर्च छैन, यिनीहरूले के खुवाउँछन् के गर्छन् भन्छन्, एउटा सानो सानो व्यवसाय पनि गर। अब केही गरेर देखा न बा।
यो गाउँलेहरू मेरो बिहेको पछाडि किन लालाई? ठिक छ, उसो भनेदेखि अलिअलि यसो एउटा सानसानो व्यापार पनि गरौँ। किनको छोरीलाई म कुरा गर्छु, ल्याएर भित्राइदिउँ, देखाइदिउँ। हेलो पुक्स, तिमीसँग एउटा इमर्जेन्सी मेरो मिटिङ छ, तिमी तँ माथि मन्दिरमा आऊ त है, म गइरहेको हुन्छु।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलनको। ओ हेलो भान्जी, कता चल्दैको?
ए साउनीले सानो काम छ घरमा आउनु भन्नुभएको थियो, अनि त्यही भएर गएँ मामा।
ठिक छ, साउनी गयो भए त केही पनि छैन कि। मलाई दिइसकेको दिल तिमी अरूलाई नबेच, जब सन्ध्या हुन्छ दिल मेरो लास्टै घबराउँछ।
के भयो?
कुरो के भयो भने पुक्स, अब यो माया प्रेम भन्ने कुरो नि एकदम लामो भयो के, लामो भयो। घरमा आमासँग एक कुराले कचकच कचकच भएको भइ छ। ए बेगर दुनियाँ गाउँले चाहिँ नि कुरा काट्न थालिसके, एउटा चाहिँ नि बुहारी ल्याउन नसक्ने भनेर हुत्याएर क्या गाउँतिर पँधेरामा कुरा काट्न थालिसक्यो कि मान्छेले। त्यही भएर तिमी के भन्छौ पुग्छ होइन, हामी अब झ्यापझुप बिहे गरौँ।
के बोले? कस्तो र अब बाबा नभए बेला मैले कसरी बिहा गर्छु हुन्छ भन्ने तिमीलाई?
ए तिम्रो बाबा भयो भने बाबाले अनि पठाउँछ त तिमीलाई अन्माएर
कस्तो र एउटा छोरीको लागि बाउ हुनु पर्दैन त बिहेमा? अनि के बोले होला? त्यही माथि तिम्रो कमाइ पनि छैन मलाई पाल्नको लागि।
के हो रे?
अनि तिम्रो कमाइ छ त मलाई पाल्नको लागि? मेरो बाउले जसरी मलाई हुर्कायो तिमीले त्यसरी हुर्काउन सक्छौ? तिमीले मलाई पाल्न सक्छौ? मैले राम्रोसित भनेको बोल्छु, पहिला तिमी आफ्नो बलमा उभिय, कमाऊ, अनि बल्ल मलाई माग्न आऊ। त्यति पनि सक्दैनौ मेरो लागि गर्न?
भनेपछि मेरो कमाइ छैन।
मैले राम्रोसित भनेको, मेरो कुरा राम्रोसित बुझ तिमीले। पहिला सुरुमा तिमी कमाउने भएर मेरो घरमा माग्न आऊ, अनि मेरो बाबाले र मामाले हुन्छ भनेपछि अनि बल्ल बिहे गर्छु।
मैले भनिदिएको छु है पुग्छ, तिमी यो बाबा मामा पैसा सैसा भनेर बस्छौ कि अहिले मलाई एउटा निर्णय दिन्छौ बिहे गर्ने कि नगर्ने? मेरो घरमा आमासँग लफडा परिरहेछ
आइ कस्तो धम्की देखाएको हो र? अह, मेरो बाबाले र मामाले हुन्छ नभनेसम्म त म गर्दिनँ। पहिला सुरुमा तिमी आफ्नो खुट्टामा उभिन न।
है।
अँ,
ल धन्यवाद अहिलेसम्मको लागि, हात मिलाऊ।
किन मिलाउनु?
थुक्क यत्रा वर्षसम्म पछि लाएर गरेर हिँड्ने, अहिले बाउरे मामा रे पैसो रे, यस्तोको अगाडि नि अर्कै केटी बिहे गरेर देखाइदिन्छु। आमा पनि खुसी, सबै कुरा सकिन्छ।
ओठ हाँसोको लाली ओ हेलो साउनिज,
हजुर।
अनि मेरो भान्जीहरू त तपाईँले बोलाएको छ भनेर तपाईँको घरतिर जान्छु भनेर गइदिइरहेको थियो कि, फेरि तपाईँ यताबाट आइदिइरहनु भएको छ, के हो कुरो? कन्फ्युज भइदिइरहेको छु।
ल, मैले त पुकुलाई घरमा बोला छैन त। म त बिहानै दाउरा लिनु गएको थिएँ, भर्खर आउँदैछु।
आम्बो, प्रेसर बढाउने काम पो गर्यो नि त भान्जीले। भान्जी साउनीकोमै गएको रहेछ नि त, अब त पुरा क्लियर भयो क्या।
अब अन्त कहाँ जाम त नि, अब जहाँ पाए त्यहीँ पाइँदैन।
यो बेला न कुबेला तँलाई पैसो किन चाहियो त नि?
अब यहाँ के पर्यो भने नि, कोही कोही मान्छेहरूले चाहिँ नि आम्दानी छैन, यस्तालाई कसले छोरी दिन्छ नि, त्यही भएर बुकलन्टु भएर हल्लिराख भनेर भनिरहेको छन् क्या। देखाइदिनु पर्यो क्या, अलिअलि व्यापार गरेर राम्री केटी ल्याएर बिहे गरेर देखाइदिनु पर्यो।
अब तेरो पनि भावनाका छालहरू चाहिँ तरङ्गित हुने भएछ। तेरो चुल्टा सुल्टा बेहोराले ठाउँ छोडो भने त बुहारीहरूले त सिद्ध्याउँछ नि त। भने तँलाई यस्तो चित्त दुख्ने गरी चाहिँ कसले भन्यो?
कसले भन्यो तँलाई त्यस्तो? मलाई मान्छे मात्रै चिना भन्छु के रे म? त्यसको म अहिले गएर बङ्गरा सङ्गरा झारेर कोब्रा खेलिदिन्छु के रे।
भन्न त भन्, मेरो दाइले बङ्गारा सङ्गारा झारिदिन्छ अरे त्यसको।
झार्छ झार्छ, यसले त झार्छ।
हजुरकै श्रीमती शिरु भाउजूले। के गर्ने ठुलो भाइ, अब भाउजूले त्यसो भने पनि हजुरले त माया गर्नुहुन्छ नि त मलाई, भविष्य सोधिदिनुहुन्छ।
माया त गर्ने हो के रे केटा है।
ए ठुलुवा दिनु दिनु, यो मान्छे इमान्दार नभए नि तिर्नु चाहिँ तिर्छ। दिनु
लौ त अब कमाउने छोराले दे भनेपछि अब
दिनु दिनु।
है भयो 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 भयो, धेरै उ नहर त मलाई।
दाहिने खुट्टो थियो, दाहिने खुट्टो।
दाहिने मलाई अहिले 10वटा हजार जति भयो हुन्छ।
कति लान्छस् भन् त? 10 पनि ठ्याक्कै राखे जस्तो भयो। ल।
ए बाबु,
ए
अनि हाम्रो बल्छीलाई देखेन बाबु तिमीहरूले?
हामीले त देखेनौँ नि त आमा।
देख्यो भने घर आमाले खोजिरहेछ भनिदिनु है बाबु।
ए हस् हुन्छ नि आमा है।
हस् आमा, हस्, हामी भनिदिन्छौँ है।
ल
त्यो बल्छी चाहिँ कहाँ चाहिँ गयो होला त है?
तिमी मेरो राजा, म तिम्रो रानी भन्थेँ। अलि लो बिहे गरौँ न भने बाउलाई सोध्नुपर्छ रे, के रे पैसो चाहियो रे। अब पैसो कसरी कमाउने मलाई थाहा छ नि त, व्यापार गरेपछि। अब थाहा पाउँछ त्यसले, अर्को केटी ल्याएर बिहे गर्नु
ल के हो त तेरो यो फेरि? उहाँ घर आमाले खोजिराख्नु भएको तँलाई त भने बाटा बाटामा गाडा बजार बनाएर के त यो के अरे?
हल्का यसो व्यापारमा।
ए अनि यो कुरा चाहिँ आमालाई थाहा छैन?
अब दिने हो क्या, सरप्राइज भन्छ नि, सरप्राइज। आमा झस्याङ है यस्तो रहेछ भन्ने हुन्छ नि त। ल केटा, केही पऱ्यो भने अब अन्त जाने होइन है, मेरोमा किन्ने केटा।
साथीले पसल खोलेपछि अन्त जाने कुरै भएन होइन?
त्यही त, यहीँ आउने सबै कुरा
तर नातिन सधैँ आउने हो।
भइहाल्छ नि त, भन्न मात्रै आयो
कस्तो मिठो यार, चाखेको मात्रै हो, कस्तो मिठो।
दर्जनै लगायो हुन्छ त केटा है।
मिलाउँदै गर ल, टिप्दै गर न है,
न, तिर्छ पैसा।
साँच्चै मिठो यार।
यो व्यापार व्यवसायमा चाहिँ साथीहरूलाई ल्याएर खुवाउन थाल्यो भने साथीहरूले डुबाउँछ भन्थ्यो, हो रहेछ। हेर दुईटा केरा, ए केरा आयो हजुर, केरा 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 केरा, ए राम्रो राम्रो फलफुल हजुर, फलफुल फलफुल फलफुल।
साउनीलाई भेट्न जान्छु भनेर फेरि त्यो चिम्पाङसँग गएर भेटेर आयो होइन? होइन तिमीलाई कति सम्झाउनु के, त्योसँग हाम्रो लेभल मिल्दैन भनेर गिद्दी ह्याप्स गर्ने काम नगर न भान्जी।
ह्या मामा, मैले भनिदिइसकेँ कि बल्छुलाई, अब म मेरो मामाको र बाबाको अनुमति बिना तिमीसँग भेट्दिनँ भनेर। अब मसँग भेट्ने नै भए पहिला तिमी आफ्नो आर्थिक हैसियत राम्रो बनाऊ अनि बल्ल मसँग भेट्न आऊ भनेर मैले भनिदिइसकेँ। अझ मलाई बोलाएर मसँग बिहा मैले त इम्पोसिबल, असम्भव कुरा हो यो भनिदिइसकेँ।
भेरी गुड, भेरी गुड। भान्जीको यो कुराले चाहिँ मामाको दिल गार्डन गार्डन भयो ल। Good girl.
10 रुपियाँ घटाइदिएको छु है सन्तोष।
ए हस् हस्, ल त गएको।
ल ल। ए बुढीमा आइछन्।
होइन बाबु, तैँले यो के गरे हो? कहिले के गर्न थाल्यो? आम्मामामामा, होइन तैँले त अचम्मै गरिछस् त, यो के हो यो?
व्यापार सुरु गरे आमा।
आमै, यत्रो बिना सामान कहाँबाट ल्याइस्? अनि कसले दियो पैसो?
ठुल्बा।
हो र ठुलबाले? आमा ल बाबा, राम्रोसित गर है। अब यसलाई चाहिँ ठुलबाको पैसा नि फिर्ता दे, अनि हामीलाई पनि यो खर्च गर्नलाई त अब एकदम राम्रो भयो बा।
मान्छेहरूले हेपिरहेछन् क्या, पैसा भएन कसले बिहा गर्छ, अब कस्ता छोरी ल्याएर भित्र थाहा हुन्छ।
ये पनि अनि
अब झ्याप 5,000को सामान हाल्ने 10,000 आइहाल्छ, 5,000 नाफा। त्यहाँबाट त महिना दिन जतिमा त
अनि ल बाबु राम्रोसित गर है।
ऋण तिरेर। अनि ल नमस्ते, आउनु आउनु, हेर्नु न आउनु। 100को भयो, पुग्छ पुग्छ पुग्छ।
ल भयो। ल
महँगो छ के गर्ने, 100मा धेरै आउँदैन। 100को भयो, 100।
बाबु, अब यो यहाँ राखेर कहिले मान्छे आउलान् भनेर हेर्नुभन्दा बरु यसो गाउँतिर लग्यो भने सबैले घर घरमा लिन्छ होइन। आमा छोरा भएर अझ जाउँ,
माथि ओहो है, यो उकालो छ, गाह्रै होला। ल तै पनि लिएर जाउँ, लगालौँ।
बिस्तारै बिस्तारै लैजाउँ ल आमा छोरा भएर है। यस्तो उकालो छ, कसरी जान्छ होला बाबु? यो उकालो कटाउन पाइयो भने त हुन्थ्यो।
ए ए ए ए आमा, ए बुढीमा अलि बल्लाउ न हौ, अलि बल्लाउ।
ए लाएको हो नि बाबु, अब तेरिका सकिँदैन जस्तो बाबु।
ए
ए ल ल ल ल ल भयो त, अब छोडा भन्छ त है। अब
ढुङ्गा हाल न, ढुङ्गा हाल,
ढुङ्गा पनि छैन नि त है, कता गयो? पख पख एकछिन थाम है त,
यो निकाल। एकछिन थाम्छौ तिमी? थाम्न सक्छौ? पऱ्यो
मैले सक्छु त। ल ल ल ल ल ए आइया मामा ओठ ए चाँडो आइज है बाबु। आइया आइया आइया,
यसले गरौँ बना, यसलाई यता राख, यसलाई अहिले बोकेर लानु।
मरे गाह्रो भयो। आठ आइयामा
उकालो होइन, यो हाम्रै घर जाने ठाउँमा चाहिँ किन चाहिँ यस्तो उकालो बनाइदिया?
खोइ बाटो पनि
जाउँ, एकपल्ट टराई गरौँ।
ल जाऊ। ए ए ए ए ए ए ए ल ल ल ल ल ल ल गयो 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 ल ल ल ल
तिमीले बोले लाइनौ क्या बुढी माउ?
सकेन त बाबु।
ए ढुङ्गा ढुङ्गामा
उस पापा पापा
माथि गाउँसम्म चाहिँ लान सकेला जस्तो लागेन कि आमा यो उकालो।
के गर्नु बाबु, माथितिर लानु पाएदेखि गाउँमा सबैले घर घर लिन्थे, चाँडो व्यापार हुन्थ्यो, सकिन्थ्यो।
पिर्न गर, म केही न केही उपाय लाउँछु।
ल त ल्याङ्ग्रेजी, मेरो छोरीको लागि एउटा राम्रो केटा खोजिदिनु पर्यो, त्यति गरिदिनु पर्यो लौ त।
ए कुरा त्यस्तो पो हो कमल दाई। ल त नि ल, मैले कुरो बुझेँ। अब मेरो नजरमा अलिक गतिलो लाइकको केटो पर्यो भने म खबर गर्छु हजुरलाई है त।
हस् हस्।
ओ क्या राख्छस् है बाँधेर तैँले
ए ठुलो बा, कहिलेकाहीँ मान्छे मरिमराउमा यसो दाउरा लानुपर्छ नि त, चाङ्लाएर राखेको।
है? कुरो त ठिकै हो केटा, हेर त यहाँ यस्तो कुरो आयो, कमल दाईको छोरीको बिहा हार्ने अरे, तेरो नजरमा कोही गतिलो केटो छ त?
अब गतिलो केटो मै हो। ए साँच्ची म त विवाहित हो क्या अरे।
बिर्सिन्छु घरिघरि, आफ्नै स्वास्नी सँगै छ।
यो पनि जे पाए त्यही बोल्छ।
बल्छीलाई भन्दै भइगयो नि ठुलो बा, त्यसैले बिहा गर्छ।
के बोल्या पुगेको छैन?
दुईटी बिहा गर्छ नि, के भयो त?
ओइ गर्छन् दुईटी बिहे। एकपल्ट बल्छीसँग चाहिँ कुरा गर्छु है त।
होइन ए बल्छी के गरिरहे भने?
ए बुढी माउ यहाँ घिर्नी प्रयोग गरिरहेको छु के घिर्नी सर र तिमी त्यहाँ तल हेर।
आउँछ त त्यसरी, के गरे खोइ यसले?
हे तेरिका बुढी माउ किन नआउने, आइरहेछ होइन?
आइरहेछ आइरहेछ अलिअलि। तान तान तान,
हामीसँग आइडिया हुन्छ के आमा, हामीसँग आइडिया हुन्छ। आइरहेछ होइन?
ल ल आउँदैछ, तान बाबु तान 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 है, बिस्तारै आउँदैछ, तान तान तान, आइरहेछ आइरहेछ, तान बिस्तारै तान तान है तान।
हजुर ठुल्बा हजुर। ल ल ल ल ल।
ला बाँच्यो, यो सबै खतम भइहाल्यो ल हेर। गरिस् त अहिले काम।
ओइ केटा, मैले त्यत्रो पैसा दिएको, तैँले त्यो पैसो क्यारिस त?
हजुर ठुल्बा, कस्तो क्या रिस्ता हो र। अनि ठेला किनेर अनि तरकारी सरकारी फलफुल सलफुल बेच्न थालेँ क्या मैले बाटातिर।
ए हो र, ल व्यापार गर्न थालिसस्, राम्रै भयो त, कमाइ समाइ हुन्छ है।
अँ
अनि क्या त त्यो कृष्ण दाईको छोरी पुकुसँगको तेरो सम्बन्ध, त्यत्रो वर्षको लभ अब बिहेमा परिणत गर्ने कुरो हो नि त, के भयो कुरो?
त्यसको नाम नलिनु, त्यसको नामले पनि मलाई त अहिलेसम्म गन्ध आइरहेछ, ठुस्स गनाइसकेको थियो। कम त ठुलो कुरा गरी त त्यसले। त्यसको बाउ र त्यो मामा छ नि त्यो, तिनीहरूले नभनेसम्म हुँदैन अरे। अनि पैसा कमाएर आऊ त्यस्तो कुरा गरिदिँदा आमा अहिलेसम्म त्यसलाई भनेर बसिरहेको
ए भनेपछि उतातिर कुरो तेरो टुङ्गेकै हो त?
तालु,
तैँले पनि मन मारेको होस्।
त्यो तालुको सन्तानसँग सबै सक्यो क्या ठुलो।
त्यसो भए यहाँ सुन केटा, एउटी गजब राम्री केटीको कुरो आछ मसित, के गर्ने त?
हो र गर्ने नि
के नचाहिने कुरा गरे बुवा? यो बल्छी बाबुको लमी बनेर भोलि केटी बिहा गरेर ल्याएपछि यिनीहरूले भने जस्तो व्यवहार गर्न सकेनन् भने बेकार गाल आउँछ।
ले के को गाल आउने हो र, त्यत्रो व्यापार स्यापार गरिरहेछ त अनि।
नचाहिने।
पाल्न सक्छ के अरे नि बुहारी के?
त्यही नि पुकुले नाइ भनिसकेपछि त कुरो सकिएको नि।
बाबु
कुरो सही हो ठुल्बा। यसो गरौँ, कसो गरौँ भन्दाखेरि हजुरले यो छोराको लागि एउटा चाहिँ नि ठुलो चाहिँ नि गुण लगाइदिनु पर्यो, केटी माग्न जाउँ।
त्यसो कसो गरौँ, केटी माग्न त जाने हो क्या केटा, तर यस्तो लुवामा केटीले हेर्दा फेरि के भन्छन् होला, यही लुवा लगाएर जान्छस् त?
अर्को त छैन है फेरि, के अन्त
बल्छी बाबु यसो गर्नु, मेरो बुढोको लुगा छ त्यही दिन्छु, कोट लाएर जानु ल।
हो। ल त कस्तो राम्रो कुरो
बस्नु है, मैले ल्याइदिन्छु।
मेरो लुगा त्यसलाई लाएर, मेरो लुगा त्यसलाई लगाइदिएपछि मेरो जिउ त्यसलाई गनायो कि त्यसको जिउ मलाई गनायो भने के हुन्छ?
हेत्तेरिका बुढो केही पनि हुँदैन कि के भयो त, माग्न जाँदा लाउने त अनि त्यही
यस्ती स्वास्नी चाहिँ अर्कालाई लुगा बाँड्नु पर्ने। ए ठुलो बा, तपाईँको लौरो
ले
लिनु बल्छी बा।
होइन, यसले मलाई काजी बनाउनु लाग्यो क्या लौरो दिएर।
काजी होइन कि अब एउटा दाग नलाइकन ल्याउनु, जिउ गनाउने मलाई सरो भने मैले फेरि बाँकी राख्दिनँ।
एउटा दाग भयो भयो छोडिदे बाबु, भयो त अब हिँड जा।
ल भयो।
हुन्थ्यो काली दिदी, तल मेरो एउटा साथीको छोरीको बिहाको कुरा आयो, बल्छीलाई देखाइदिउँ भनेर।
ए हो र, ल जा बाबु जा, त्यो किस्नेको छोरीको अगाडि एउटा ज्याइ ज्याइ बिहा गरेर देखाउनै पर्छ, जा।
ल जाउँ जाउँ।
ल त नि
एउटा फिल्ममा थियो नि डाइलग, कता हो सोल्टी बाटै बाटो भन्न मिलेन आमालाई है।
हस् बाबु हस् हस् हस्, ल ल बाबु ल
ल
आमालाई नि मिल्छ क्या गतिलो कुरा भन्न त।
ल ल।
यस्तो तातो रहेछ।
ए बस, ए म राखिदिन्छु है। ल
बल्छी प्लेट पनि राख्न आउँदैन रहेछ, ठुलो बाले राखिदिनु पर्यो। देखिस् तेरो बुढी यस्तै भन्छस्, तेरो पनि त्यस्तै पर्ने भयो है। कोर्ता मेरो हो, जतनले लाट त्यहाँको होइन त्यहाँ
के खासाखुसु गर्छौ तिमीहरू?
होइन, पारिवारिक कुरो।
ल अब नानीले बनाएको हो नि चिया है।
हजुर।
कमल दाई हजुरले फोन गर्नुभयो, ठ्याक्क मैले यसो सोचेको यस्तो लायकको केटो त मेरै आँखा अगाडि छ के अरे भनेर मैले त अब आनाकानी नगरिकन जाम बाबु केटी हेर्न भनेर लिएर आएँ।
हजुर।
यही हो नानी।
अब केटो चित्त बुझ्या छ कि छैन, केटीलाई पनि केटो, केटोलाई पनि केटी चित्त बुझ्नु पर्यो।
यसो कुरा गर्ने कि एक्लै गएर?
ए ठिकै छ नि। ए नानी, एकछिन बाबुसँग अर्को कोठामा गएर कुरा गर्नुभयो, आफ्नो मनका कुराहरू के छ यसो पोख है। जा जा।
नजिकै बस्यौँ कि यत्तिकै बस्दा मिल्छ? अनि तिमीलाई कस्तो लाग्यो पनि म?
राम्रो।
राम्रो, ठिक छ। अनि केहरू सोध्नु छ म प्रति?
छैन।
मलाई पनि छैन। साँच्चै फेसबुक आइडी फेसबुकमा चाहिँ जोडिदिउँ न होइन, अब पछि कनेक्ट नै हुने भएपछि अहिलेदेखि कनेक्ट भइदिउँ न होइन। के थियो होला नाम?
प्रतिज्ञा।
कति राम्रो नाम, प्रतिज्ञा, राम्रो।
बरु हजुरलाई चाहिँ म मन पऱ्यो कि परेन?
यति ब्युटिफुल मान्छे भेट्दा नि मन नपरे त अनि कुरै भएन नि। केही बुवाहरूको करकाप त होइन नि? राम्रो राम्रो। उसो भने हामी बिस्तारै कुरा गर्दैछ, त्यसपछि अरू कुरा अगाडि बढ्छ, हुन्छ?
के छ नानी, कुरा ठिक छ होइन?
लजाउँदै आएछ।
हजुर,
कस्तो लाग्यो?
राम्रो लाग्यो।
बाबु सबै ठिकै छ है?
ठिक छ।
अब नानी बाबुहरू यसो त्यो सामाजिक सञ्जाल क्या फेसबुकतिर जोडिएर कुरा गर्दा नि भयो नि।
हामी साथी भइसक्यौँ।
ए हो र, कति छिटो।
ल।
जमाना
समय।
अब यसो गर्ने होला बाबु, अब त्यो फेसबुकमा साथी भइसकेछौ, केही दिन चाहिँ आफ्ना मनका भावनाहरू यो केटाले भन्छ नि तरङ्ग उमङ्ग के के होइन, त्यस्ता खाले साटासाट गर, अझै नजिकै भइन्छ होइन।
हजुर।
अनि त्यसपछि विचार गरौँला त होइन बान्द्रे?
यसो गरौँ ठुलो भए, अब केटा र केटी फेसबुकमा साथी भइहाले, कुरा आफै गरिहाल्छन्।
के कसो गरौँ?
हामीले त के नै गर्ने हो र, कुरा त आफै गरिहाल्छन् नि।
ल तल राम्रो व्यापार भएन, गाउँमा गयो भने त सबैले लिन्छन् भने खोइ त चरो मुसो आउँदैन त किन्न त। ल ल तरकारीहरू फलफुलहरू ताजा ताजा आयो है, तरकारी फलफुल ल ताजा ताजा फलफुल छ, लिएर जानुहोस्।
ब्ल्याक मम पनि। अनि कहाँ हामी चाहिँ यो ठेलामा बेचेको तरकारी खाने लेभलको हो क्या, हाम्रो लेभलै मिल्दैन क्या, हामी नेक्स्ट लेभलको होइन मान्छे। ल हेर त यो तरकारीहरू फलफुलहरू त्यो पनि ठेलामा बेच्ने मान्छेसँग तिमी चाहिँ डल्लै म्यारिज हानिदिन्छु भनिरहेको छौ क्या, लेभलै मिल्दैन क्या मान्छे।
त्यही भएर त मैले हुन्न भनिसकेँ नि मामा।
Very good very good. अब सिक्किमको सोल्टाहरू ब्याक टु ब्याक अगाडि लगाइदिन्छु क्या, पिएचडी गरेकोहरू। ल चलिदिउँ, ब्ल्याक मम्स लाग्यो।
बेलामा काम गरेर खान नहुने, आफ्नो इमान्दारीले काम गरेर खान नहुने। हेरौँला यस्ताको छोरी कस्तोसँग पर्दो रहेछ, हेरौँला हामी पनि। तरकारी आयो, तरकारी फलफुल ल सबै ताजा ताजा, आउनुहोस् है, आउनुहोस् आउनुहोस्, तरकारी छ राम्रो राम्रो तरकारी, ल आउनुहोस् है, ताजा ताजा तरकारी छ।
ओए माछाको गाँड हेर, त्यो खुट्टा ए फटाक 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 गर्दै नहिँड त, मेरो जुत्ता बिग्रिन्छ।
ए हेलो, हिरो लाएर हो के?
के हो त नि तँ केटा फेरि झन् केटीको घर गएर त्यत्रो कुरा मिलाएर यसले यहाँ लुगा दिएर चिटिक्क परेर आछस् त ठ्यास ठ्यास गर्नुपर्छ त।
पड्काइदिन्छु नि म त, चढाम कि चढाम यस्तो यस्तो गर्दैन।
गर्दिनँ के गर्दिनँ गर्दिनँ।
नसुध्रिने भयो।
हिँड बाटा बाटा अगाडि।
अनि के ठुल्बा के अरे
अर्को खुट्टाले खुट्टालाई नथिच्न,
पोतेउली त यस्तो जुत्ता फेरि त्यो बिहे
भ त नि भ
फेरि थिच्यो।
होला त।
कस्तो बिहे नहुने हो, त्यत्रो कुरा मिल्याएछ, जम्मै कुरो ठिकै छ, सबै हाँसी हाँसी कुरा गरेकै हुन् के अरे, कस्तो नमिल्ने हो। यहाँ सुन, ओइ त पनि जति बेला नि यसलाई ठ्यास ठ्यास नगर्नु त, हुनेवाला दुलाहा पो त।
अनि
ओइ केटा, केही गरी बिहे भइहाल्यो भने त्यो कृष्ण दाजुको त मेख मार्नुपर्छ बाबु। नौमती बाजा बजाएर नाच्दै नाच्दै जाने हो, घोडा चढेर जाने हो, घोडैमा लिएर आउने हो दुलही।
अलि यता
झुक्केर है, अलि धेरै खुसी भएछु के ठुल्बा। घोडामै ल्याउने हो, घोडामै चढाएर सर ल्याएर बुहारी भित्राएर ट्याक्क आमालाई दिने हो। ल
घोडामा सर हुँदैन, घोडामा ठक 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 गरेर घट घट हुन्छ।
घट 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 हुन्छ।
लागौँ अब हजुरहरूको यो गुण म कहिले बिर्सिन्न। लागौँ
तेरो घर बन्यो भने हामीलाई त्योभन्दा अरू के चाहियो त?
बिर्सिस भने त म
लु जाउँ।
बिर्सिस भने त मरे जतिकै भइगयो त।
गाउँ भनेको कस्तो भने केटा हो, अहिलेसम्म मुन्सीले आफ्नो कर्तव्य बिर्सेका छैनन् क्या। एउटालाई पर्दा अर्कोले गर्दैन त।
हो छिले
अनि खाना खानुभयो?
खाइसके तिमीले?
मैले पनि भर्खरै खाएँ।
सुन न, तिम्रो समय के छ भोलि यसो भेटाउन हुन्न?
भोलि हुन्छ।
Okay, bye, good night.
Okay bye, good night, see you.
भोलि केटीसँग भेटिन्छ, मनको कुरा राखिन्छ, अर्को दुई दिनपछि घरमा ल्याएर श्रीमती बनाइन्छ, त्यसपछि देख्छ किहिनेका सन्तानले। कफी खान्थ्यो होला, आज चिया भयो।
होइन, ठिकै छ।
अनि भविष्यको योजना चाहिँ
त्यस्तो खासै केही सोचेकै छुइनँ।
अब दुईजना भएर सोच्नुपर्छ।
किलोको कति हो?
अब कति भन्नु नि नानी, 60मा बेचिरहेको छु, 60मा लैजानु।
ल 60 होइन 40मा दिनु।
ल अब के भन्नु,
आफ्नै गाउँको भनेर आएको झन् यस्तो, बरु अरूले दिन्छ।
ल भइहाल्यो। अब आफ्नै गाउँठाउँमा के गर्नु, ठिक छ। ल ठिक्क रहेछ।
हेर्न त आउँछ।
आउँछ नानी, आउँछ। ल नानी, ल धन्यवाद। के गर्नु अब, छोराको बिहा गर्नु पर्यो, यसो तरकारी सरकारी फलफुल सलफुल बेचेर भए पनि गर्नै पर्यो नि छोराको बिहा त, के गर्नु।
यस्तो ठेलामा तरकारी फलफुल बेचेर छोराको बिहे गर्ने रे। होइन कसले देला यिनीहरूलाई छोरी, कसले पत्याउला?
सक्यो। सुन, तिम्रो पनि जोडीहरू छ नि है, हाम्रो पनि दुईजनाको जोडी मिलाउनुपर्छ है। ब्याग ल्याऊ, म बोकिदिन्छु। ल्याउ न, अप्ठ्यारो मान्नु पर्दैन के। हेर त, सुहा छ,
ह्यान्डसम देखिएको छ।
तिमीलाई पनि ब्युटिफुलै देखिया छ।
यति चाहिँ अब भाँडा माझ्दा नि पानी हालिदिनु पर्ने, एउटा हातले माझ्दै अनि पछि यसरी पखाल्न सकिँदैन। अचम्म,
हालिदिनु न।
दुनियाँको बिहाको लागि हाम्रो घरको भाँडा टलक्क टल्काएर दिनुपर्ने।
लु भो दिदी, तपाईँले टल्काउनु भएको छैन है, मैले टल्काइरहेको छु, मैले माझिरहेको छु त।
पानी हालिरहेको छु त,
खुब भन्नुहुन्थ्यो त त्यो बल्छीलाई कसले केटी देला भनेर, अहिले ऊ केटी पायो त, हाम्रै बुवाले खोजिदिनु भयो, बिहा गर्ने भइसक्यो त।
बाटो हुनु पर्यो हाम्रो बुवालाई। भोलि पर्सि अब्जस आइलाग्छ अनि थाहा पाउनुहुन्छ।
ए नानी,
हजुर,
यो बल्छी ध्रुवेको घर कता पर्यो होला?
पल्छीको उही यहाँ अलिकति माथि।
ए हस् त।
बल्छी बाबु बाहिर आएको ल ल हजुर बस्नु पर्दैन बाबुले यस्तो सुन्तो केटीको बाउ छोरी यसो घर हेर्नु पर्यो भनेर आउँदैछन्। अनि तँ के हो त नि फेरि पाइँटै नभए जस्तो कट्टु लाएर बसेको।
ए बा पनि के कुरा गर्नुभएछ भन्छु कि म। अब घरमा बस्दा मान्छे कहाँ सुलेट बुलेट भएर बस्छ त नि, यति ठिक छ।
यतै हजुर आउनु।
हजुर नमस्कार हजुर, बस्नु न।
अब छोरीले पनि मन पराइहाली, अब बाबुको त कुरै भएन। त्यही भएर हामी त बाबुको घर परिवारसँग भेटौँ भनेर, चिनजान गरौँ भनेर खोज्दै खोज्दै आएको।
राम्रो नि बुवा, हजुर राम्रो, धेरै राम्रो।
होइन के को मिटिङ हो आज यहाँ? ए बल्छी कस्तो पटक्क पेट काट्यो, एकछिन गएर ठेला हेर्न बाबु।
ए खाने बेला विचार गर्नु पर्थ्यो नि।
उहाँ आमालाई त चिन्न अलिक गाह्रो भयो नि त।
केटोको आमा हजुर, हजुरको हुनेवाला सम्झिने भनौँ न, होइन बा?
मेरो आमा।
कसरी दिनुहुन्छ यो स्याउ केरा?
स्याउ चाहिँ 320 भनेको 300मा लैजानुहोस् हजुरहरू, अनि केरा चाहिँ 150 हजुर।
हुन्छ, एक दर्जन केरा 1 किलो स्याउ राखिदिनुहोस् त।
हस्।
अलि राम्रो चाहिँ राखिदिनुहोस् है।
कमल दाई,
म यो घरमा छोडिदिन सक्दैन, सरी, अहिले हामी गयौँ।
ए छोरी दिन आएको रहेछ, म पनि कस्तो बेला आइपुगेको छु, यही बेला पटक्क पेट काटेर यसको त भाग्य नै छैन। अब के गर्ने होला
दिदीको, के गर्ने गर्ने दिदीको बेलामा पनि यस्तै बेला हो क्या, कटक्क हुने के हुने ठ्याकठुक्क कुरा मिलिसकेको थियो
भने अब कसले देला त छोरी रे।
तेरो कर्म पनि खोटी नै रहेछ केटा, यो जुनीमा बिहे नहुने।
हुन्छ ठुलबा, बल्छीको बिहे हुन्छ। देख्यो होला नि आजसम्म कति केटीहरू आए तिम्रो लागि, सबैजना धन सम्पत्ति हेर्नका लागि मात्र आएका हुन्, तर मैले नि कहिले पनि हेरिनँ। अब म बाबा मामा कसैको पनि कुरा नसुनी तिमीसँग बिहे गर्छु। आमा अब बिहेको तयारी गर्नुहोस्।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
हर्लिक्समा छ 27 न्युट्रिएन्ट्स जस्तै प्रोटिन, भिटामिन डी र folic acid. Taller, stronger, sharper.
Marketed by Media Sense.